म 5 बजी उठ्नु रे। म त सुत्दाखेरि त 12 घन्टा सुत्ने मान्छे नोटिस, म कसरी 5 बजी?
बिहानै फोन धस्काइहाल्छु नि।
म त साइलेन्टमा धस्किहाल्छु नि।
सोध्दो रहेछन् भने यसो नदिँदाखेरि मजा छ भने सोच्दो रहेछन्। सबै कुरा म कहाँ फेसबुक युट्युबमा हाल्छु त म।
यसको दुखेछ है यो चाहिँ।
अब
हाम्रो चाहिँ खेत पनि जोत्ने अनि खन्ने भइसकेछ भावना यहाँ। सेवा नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा सबैजनालाई। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म नि सन्चै नै छु। अनि सन्चै रहनु होला भन्ने मेरो कामनाको साथमा आज नयाँ दिन अनि नयाँ भ्लगको सुरुवात गर्दैछु साथीहरू। अनि अहिले चाहिँ म 5:30 हुँदैछ। म चाहिँ बिहिबारदेखि रेकर्ड जाँदैछु घर। हिजो चाहिँ म यता यतै बसेको थिएँ, पुसेले उता कुखुरा सुँगुर गरिदिनु भएको थियो। अनि रात परेको कारणले म यतै बसेँ अनि अहिले जाँदैछु। आज चाहिँ हाम्रो गोरु जोत्ने आँठा बाजो गर्ने भन्ने कुरा तपाईँले थम्बनेलबाट पनि थाहा पाइसक्नुभयो होला, गर्नुपर्ने छ। अनि अब गोरु छिट्टै ल्याउनुहुन्छ, त्यही भएर म चाहिँ छिट्टै हिँडेँ कि अलिक छिट्टै जानु भनेको थिएँ, उठ्नै सकिनँ। अलिक 5 बजी उठ्नु भनेको थिएँ अनि सकिनँ। अनि हिजो धान रोपाइ थियो, त्यही भएर अलिकति नसकेको हो। अब चाहिँ म गएर जारहरू गोरुलाई घाँसहरू हालिदिनु पर्ने हुन्छ। गोरुलाई घाँस चाहिँ हिजो पुसेले नै दिउँसो गएर काटिराख्नु भएको छ। साथीहरू, म चाहिँ घर पनि आइसकेँ। अनि घर आएर म चाहिँ यहाँ गोरु घाँस ल्याउन आएको छु के। हेर्नु न, यहाँ पुसेले गोरु घाँस काटेर यसरी राख्नु भएको रहेछ। यो बिकासे घाँस, तपाईँहरूकोतिर के भन्नुहुन्छ? हाम्रो चाहिँ बिकासे घाँस भन्छौँ। अब गोरुलाई घाँस लगेर दिन्छु। अनि हेर्दै जानु होला सबैजनाले। युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ, अरू कुरा त त्यस्तै हो, गोली मारिदिउँ। सुरुमा चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गरेर सन्ताको यो भिडियो चाहिँ फुल वाच गर्नुपर्ने हुन्छ गाइज। साथीहरू, गोरु चाहिँ यहाँ चाहिँ घाँस लिएर मैले खुवाएँ, दिदीले पनि घाँस खुवाएर जानुभएको रहेछ है। हाम्रो घर चाहिँ यहाँ हो, खेत चाहिँ उँधो उँधो जोत्नुपर्ने, यो उँधो बिहारपारीतिर। दाजु चाहिँ तल मेलोमा लागिसकेछन्, हलो जोतिराख्नु, हलो बोकिराख्नु भएको छ। अनि मेन कुरा चाहिँ के भन्छु भने नि, म हिजो आरामै भन्दा पनि अलि घाँटी दुख्ला दुख्ला, घाँटीमा के अड्की जस्तो भइरहेको थियो। अनि अहिले चाहिँ साथीहरू मेरो घाँटीमा सफल भइसक्नु भएको छ। के भने घाउ आउनु, मेरो घाँटीमा टन्सिल भएछ। मैले हिजो चिसो खाएको थिएँ, त्यही भएर होला नि। अब यो न्यु मात्रै क्या, चिसो पनि धेरै नखाएको क्या, एक गिलास खाएको धान रोप्दाखेरि, अनि चिया खाएको थिएँ। खै कसरी आयो आयो। यो चाहिँ मेरो भैँसीलाई घाँस पराल हो, तर यस्तै परालहरू खानु मान्दैन, त्यही भएर हरियो लगाइदिनु पऱ्यो भनेर खाओस् न है भनेर मेरा भैँसीलाई, मेरो भैँसीको हिजो पानी पनि खुवाएँ, केही खुवाएन हौ। म त पढ्नु गएको उताउति बसिहालेँ नि। तपाईँहरूलाई यो कुरा त थाहा भइसक्यो साथीहरू। म चाहिँ अलिकति ठुलो स्पिकरमा बोल्नु भन्छु कि अब जाँड छान्नुपर्ने हुन्छ, सानो स्पिकरमै बोलिहाल्नु, सानो नै बोल्दो रहेछु। मेरो चाहिँ यो हिजो कपडा यही लगाएको थिएँ नि त, अनि किन यो लगाएको भन्नुहुन्छ होला। मैले चाहिँ यो एकहोरो फोहोर हुन्छ र धोइरहनु भन्दा बेलुका सुत्दाखेरि कपडा चेन्ज गर्यो अनि सुत्यो, बिहान उठ्यो अनि यही लगायो। म चाहिँ मुखसुख धोएको छुइनँ, मुख पनि धुँदिनँ, अल्छी चाहिँ नभन्नु होला। अब जाँड छान्नुपर्ने हुन्छ। अनि त्यहाँदेखि आगो फुकेर चिया बनाउँछु। त्यहाँदेखि अब खानापिना के के हो के के हो गर्दै जानुपर्छ। बिस्तारै होता है। अब अर्को गोरु पनि आता है, क्योंकि बहुत काम है हमारा। अलिक सानो बोलिहाल्छु कि म। यो मेरो यत्रै बोल्ने साउन्ड हो कि, त्यही भएर क्या बानी छैन ठुलो बोल्ने। हेलो गाइस, नमस्ते, welcome back to my YouTube channel भनेर।
साथीहरू, म चाहिँ जाँड साँड छानेर पनि चुचुहरूलाई झार दिएर पनि भन्न पनि चुचुहरू चाहिँ आइसक्नु भएको छ। गोरु घाँसहरू दिँदै हुनुहुन्छ अनि पुसे हुनुहुन्छ नि त घरमा। के यहाँ के लाग्यो? अनि पुसै घरमा हुनुहुन्छ, त्यही भएर म चाहिँ अलिकति सुँगुर चारो लिएर आउनु पर्यो भनेर हिँडेको। अब एकैछिन गएर छिटो आउँछु। अनि फेरि के छ भने सुँगुर चारो लिएर फेरि भात पकाउनु पर्ने छ, खाना पकाउनु पर्ने छ। फेरि छिटो छिटो गर्छ अन्त ढिलो नगर भनेर टाक्सिङ ठोकेको छु। उयो परतिर सिलाउँछु सुँगुर चारो चाहिँ म छिटो छिटो गरेर सिलाएर चट्ट चट्ट लिएर भरे पुग्न उनीहरूलाई बसाल्नै भन्नु पर्यो। फेरि दिउँसो चाहिँ परमा आउँछन्, त्यही भएर हो। साथीहरू, म चाहिँ भात सात खाएर पनि अब हिँडेँ मेलो, किनभने मेरो चाहिँ भात सात खाएर पनि उयो गरेर पनि हिँडेको क्या, के भन्छ, सुँगुर चारो लिएर सुँगुर चारो बसाएर भात खाएर टुई। यहाँतिर चाहिँ जोतिसक्नुभयो, यतातिर म चाहिँ घाँस तल जोत्दै हुन्छ एकजनाले, देदेले यहाँ जोत्नु भएछ। मैले चाहिँ यहाँ झ्यास चढाएँ, डर्छ कि डर्दैन, डढ्यो भने ठिकै छ, डढेन भने चाहिँ फ्यालिदिनु पर्ने हुन्छ। गोरुकोले घाँस त्यहाँ चरिरहेको छ बिचरा अहिलेसम्म जोतेर। चुचुहरू तलै हुनुहुन्छ, चुचु त्यो चाहिँ। अब म चाहिँ खन्नु हिँडेँ। अब झ्यासले के गर्छ, तलको जुमाएर डढाउँछु। फेरि हाम्रो चाहिँ खेत पनि जोत्ने अनि खन्ने भइसकेको छ। भावना यहाँनिर चाहिँ पुसै म अनि भाउजू आउँदै हुन्छ माथि, दाजु आएर पुग्नु भएर होला हो, किनकि आजभोलि परमा बिहानको अलिक ढिलो भइहाल्छ रहेछ क्या भात खाँदा होइन, के के गर्दा। उयो गर्नु न, ऊ छेउछेउ काट्नु न राजुसँग। अँ, हामी तिनजना कुना कुना गर्छौँ, तपाईँहरू छेउछेउ गर्नु। ठिक्क भयो, दुईजना मिल्यो भनेर भन्दैछु म। ओ पुसे, यसलाई दिनु न कोदाली यसलाई। सुषमाहरू आइपुग्यो नि।
उ त्यो उयो भाइको त खना छोटो छ यो छ।
ऊ हल्का पनि रहेछ है, हो त।
अलिक सक्दौला।
भाउजूको पनि कोदाली कस्तो ल्याउँदै हुनुहुन्छ फेरि।
कुते हुँदै रहेछ भावना कान्छी त। कुते। बच्चा सानो।
यत्रो छ, एउटा चलाउनु नसक्ने, अर्को छ फेरि।
दाजु।
दादालाई लगिहाल्यो नि।
हाम्रो चाहिँ यो उँधो उँधो पुसे भएकोदेखि उँधो चाहिँ काटिसकेको, अनि गोरु यहाँ एउटा माथि छ। हेलो सुषमा, उतमाथि हाई भन्दैछ। नानाहरू चिसो लिएर आउनु भएको छ। पानी यस्तो भइरहेको क्या, त्यही भएर ढिलो भयो जोत्न। हामी तिनजना चाहिँ चिसो खाँदैछौँ मिस। पारालाई पानी होला। ऊ तल कसै खाँदै हुनुहुन्छ, कसै खाँदै। हामी चाहिँ छेउ कुना कुना हाम्रो बाग, त्यही भएर यसले चिलेर चिलेर खत्तम खत्तम खत्तम। गाई मेरो बुन्नु, गाई मेरो नाना चाहिँ जाँड दिँदै हुनुहुन्छ दिदीलाई।
हेलो गाइस, शान्ताको भ्लगमा मलाई स्वागत छ भनेर म आफैले भन्न चाहन्छु। यहाँ तिन हुलमा आइसक्यो, बाङ्गी यहाँ झुक्रिरहेछ, उसलाई चाहिँ अलिक ट्याङजुसले पुगेन अरे। डिउ परेछ त ट्याङजुस भरिहाल्छ त पुरा।
ओ नानी बाबु
यता पनि डिउको चलन आइसक्यो कि के हो?
यता त ड्यु बिना त अहिले काम पो गर्दैन।
ला बाबु है, यसरी त नगर्नु नि, धेरै पर्नुमा त साह्रो घाटा कम पनि हुन्छ त। डिउ नै 300 अनि
अब निनी नलिए पनि सुषमाले ल्याउँछ, रोपेको बेला त आएको छ मलाई।
धेरैमा त यस्तो
आमा भगवान्, म त टोपी खोल्ने जेल हुन्छ होला, रोपाइँमा 20-25 जना
सुषमासँग आएको छ।
यसो गर्नुपर्छ, पहिला चाहिँ ट्याङ जुस खुवाउनुपर्छ, अनि भरे के खाजासँग चाहिँ ड्यु एकचोटि चाहिँ।
हुन्छन् डिउ खाने।
दुईचोटि त अब धेरै पनि लाग्छ
यस्तो गर्दा पनि हुन्छ कि
म त रोपाइँमै आउँदिनँ है।
चिसो खुवाउने हो, योमा चाहिँ खुवाउँदा हुन्छ सुरुमा चाहिँ, अनि भरे हाम्रो 28 गते
ओइ तिमीहरूको रोपाइ कति गते अरे?
कुन सुरुमा
28।
आउँछस् कि आउँदैन?
अरू बेला
अब अहिले भने हुन्छ, अब 28 गते आउनु पर्ला। 28 गते धानको बिउ खाला हो कि?
27 गते धानको बिउ खाला।
ए 28 गते रहेछ है। के खाएको बाङ्गु भावना?
पानी पो साबा पानी मात्रै ट्याङ जुस चाहिँ नदिने, पानी नै
27 गते आइज न, 27 गते।
बियर त यहाँ भएछ त मेरो।
झन् जाँदै त
यति दियो न, अब खासै खानु पनि मन लाग्दैन, के भएको।
अब सुषमालाई म सघाउनु जाउँ भने हुँदैन होला, दिदी भेना भने त जान्थेँ।
त्यसो भन।
शान्ताले चाहिँ के भन्छ भने नि साथीहरू, ज्वाइँ बहिनीको घरमा जानु लाज लाग्छ अरे। किन लाज लाग्नु पर्यो, त्यो आफ्नो मनको कुरा हो, हो कि प्यारोट भन्नु त। ऊ भेना भए जान्छु अरे।
भेना
एक दिन शान्ता र म आउँछु, जुन दिन शान्ताले बाइक किन्छ अनि हामी घर।
जुन दिन मेरो यो युट्युबबाट मनी आउँछ अनि किन्छु
नानी कम्ता त ड्यु त कटे खाएर दिँदैन
ङायमी हाई हाई गर, हाई हाई।
भन्नुभएको।
के खाएको हौ?
बोल्दैन अहिले।
ओके साथीहरू, शान्ताले चाहिँ कसरी खन्दैछ हेर्दै गर्नु होला है त।
माथि नानीलाई पनि।
के म ह्यान्छ होइन र पर हे हे।
उचाल्ने अरे बोक्सको रे।
दुःखमा हाँस उठ्यो होइन।
सानो सानो
सबैजना यहाँ गफमा व्यस्त।
म भनेको कसो गफे भने मान्छेले चाहिँ मेरो फेसबुकबाट हेरेर चाहिँ के सोध्दो रहेछन् भने सुषमाको जिन्दगी मजा छ भने सोच्दो रहेछन्। सबै कुरा म कहाँ फेसबुक युट्युबमा हाल्छु त म।
यसको दुखेछ है यो चाहिँ।
यसो कुनै चोटि चाहिँ अब रमाइलो गरेको हाल्छु भने कुनै चोटि अलिक काम गरेको मात्र हाल्छु मैले।
रमाइलो होला, राम्रो देख्दैछ त होला हामी
हम फाल्नु पनि
नगर नानालाई त्यो घरमा ठिक्क एक लाख मात्रै गयो भने त रमाइलो हुन्छ।
हौ वा हौ वा गर सेवा। नमस्ते।
हो पुसे।
अनि हो त, एक दिन मकै खन्यो, एक दिन झ्यास गोड्यो, मकै खन्यो 2 दिन, माछामा 3 दिन गयो, एक दिन अलैँची, 2 दिन अलैँचीमा गयो।
यहीँ 2 दिन अलैँचीमा गयो अरे, अलैँची टाढो छ नि।
अलैँची चाहिँ कति टाढो छ को
सुषमाको।
नानी बोलाउनु हुँदैन काम गर्ने आमाले।
ल अब सबै आफ्नो यिनीहरू यताको खन्नु जान्छन् भने हामी यता खन्नु पर्ने हुन्छ। बिचरा यो गोरु चाहिँ सास भरेर स्यासा भइरहन्छ पानी क्यात क्यातै माथि। यहाँ हामी सबैजना तल,
अघि सानो नुन खाएर जोतेको भन, फेरि अघि नुन खा भने नुन लिएको मैले दिएको थिएन, बेलुकी फेरि भरे
यता पनि दाजु जोत्दै हुनुहुन्छ, कसै यता
हुन्छ। यसलाई अब त्यति खुवाउनु हुँदैन हान्छ।
अनि यता। पुसे खन्नु गम का गम हेरौँ पावर।
नानी मोबाइल चाहिँ अहिले झिक्ने टाइम होइन है हाम्रो, कस्तो बेला छ अहिले।
ए प्रुफ भयो भनेर
लामो तातो खिच्दा त मैले अर्को मोबाइल ल्याइहाल्थेँ नि।
हेर न गाइस, मलाई हेपेको आपुसेले। म यता छु। हामीले चाहिँ यसरी कुना खन्नुपर्छ यसरी। भाउजू खनेको देखाइदिनु त कसरी रे। यसरी चिल्लै बनाउनु पर्ने हुन्छ। हामीले चाहिँ तलदेखि खनेको, तलदेखि अनि माथि पनि खनेको छौँ, त्यो चाहिँ देख्नु सक्दैन। हामी चाहिँ खेतमा यस्तो पानी भइरहेको बेला तल दुईजना भ्लगर चाहिँ माथि छन् है, एउटा क्यामेराम्यान, एउटा भ्लगर, अनि माथि दिदीले एउटा गोरु चाहिँ जोत्दै हुनुहुन्छ, त्यो चाहिँ देख्दैन रहेछ। साथीहरू हामी चाहिँ अब छुट्टी गरियो। हामीले चाहिँ यति खनेर पनि माथि पनि खनेको छौँ।
अब एकजनाले अलिक सक्दैन होला मेलो रहेको नि पुसे।
शान्तको भाँडा।
अब भेडालाई घाँस दिनुपर्ने हुन्छ।
5 बजी उठ्नु मान्छे 5 आइपुग्छ।
मलाई पुसेले डाइलग छोड्दै हुनुहुन्छ।
म कान्छी म आएन छिटो भ्यारा प्यापा गरेर सुँगुर कुखुरा है।
म 5 बजी उठ्नु रे। म त सुत्दाखेरि त 12 घन्टा सुत्ने मान्छे नोटिस म कसरी 5 बजी?
म बिहानै फोन धस्काइहाल्छु नि।
म त साइलेन्टमा धस्किहाल्छु नि, नो डिस्टर्ब।
त्यता मान्छे सुँगुर कुखुरा गर कहाँ कहाँ के के भन्छ जहाँ सक्छिन सुँगुर आज भाइलाई बुटुको शान्तलाई बुटुको भाँडा कान्छामा अब त बिल्कुलै बुटो खाजाऊ।
सनक्कै पारेर तनक्कै उना।
मेलै तिमी हिँड्दैन के?
यति भन्दै आजको भ्लग चाहिँ यहाँ अन्त्य गर्न चाहन्छु। हस् त बाबा, साथीहरू सबैजनालाई माया गरिदिनु पर्ने हुन्छ, अनि सब्सक्राइब चाहिँ नबिर्सी गर्नुपर्ने हुन्छ। बाई।